श्रीमतीको कारण विवादमा तानिएका लोकप्रिय पत्रकार रवि लामिछाने अरूसँगै प्रेममा रहेको खबर बाहिरिएको छ। गत हप्ता मात्रै पूर्व पत्नी ईशासँग कानुनी रूपमा सम्बन्ध टुङ्ग्याएका रवि आफ्नै पूर्व पत्नी ईशाको कारण तनावमा परेका छन्। शुक्रबार बिहान सामाजिक सञ्जाल फेसबुकमा आफ्नो मार्मिक स्ट्याटस राख्दै उनका दुईवटा सम्बन्ध रहेको स्वीकार्दै रविले आफ्नो सर्वस्व लुटेर पनि कोही खुसी नभएको भन्दै आफ्नो बाँकी बचेको इज्जत र प्रतिष्ठामा समेत आँखा लागेको गुनासो पोखेका छन्। दुई छोरीको पालन पोषणको समेत जिम्मा लिएका रविले अर्की विदेशी महिलासँग समेत सम्बन्ध भएको र एक छोरा समेत रहेका स्वीकार गरेका छन्। यतिबेला रविको समर्थनमा देश तथा विदेशमा रहेका धेरै नेपालीहरूले सहानुभूति पोखेका छन्। यसैबीच चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेल र सञ्चारकर्मी रवि लामिछाने वैवाहिक जीवनमा बाँधिने चर्चा चुलिएको छ। उनीहरूबीच विगत एक वर्षदेखि प्रेम सम्बन्ध कायम रहेको र एक साता अघि दुवैले इङ्गेजमेन्ट गर्ने आफ्ना साथीभाइहरूलाई जानकारी गराएका स्रोतले बताएका थिए। तर त्यसबीचमा रवि कुनै काममा लागेकाले हाललाई स्थगित भएको स्रोतले बताएको छ। निकिता पौडेलले भने आफूले रविसँग बिहे गर्ने निर्णय नै गरिसकेको उनी निकट निर्माता निर्देशकहरूलाई बताउँदै आएकी छन्। निकिता गोपीकृष्ण मुभीका सञ्चालक उद्धव पौडेलकी छोरी हुन्। उनी श्रीमानसँग डिभोर्स भएर 7 वर्षदेखि एक्लै बस्दै आएकी छन्। यसैबीच कलाकार दीपक राजगिरी समेत रविको पक्षमा उभिएका छन्। चर्चित सञ्चारकर्मी रवि लामिछानेले र उनकी पूर्व पत्नी ईशा लामिछानेको विषयमा सामाजिक सञ्जालमा बहस चल्न थालेपछि कलाकार दीपक राजगिरीले रवि लामिछानेको पक्षमा उभिएका छन्। दीपक राजगिरीले शुक्रबार एक स्ट्याटस लेखेका छन्। भगवान बुद्धको सम्झना गर्दै दीपकले लेख्छन्, भगवान बुद्धले पनि घरकी श्रीमती छोडे, बच्चा पनि छोडे, अब त्यसमा अल्मलिएर बस्ने कि बुद्धले दिएको ज्ञान, उनले समाजलाई दिएको योगदानको कदर गर्ने। उनको स्ट्याटस सेयर गर्दै रुक्मागत शर्मा पौडेल लेख्छन्, सबैले बुद्धले जस्तो घरकी श्रीमती छाड्ने, बुद्धले त घरकी छाडे तर परकी अपनाएनन्। हामीले त बुद्धको नाममा घरकी छाडेर परकी अपनाउँदै गएका छौँ। बुद्धसँग हामीलाई दाँच्न मिल्छ र? हाम्रो प्रतिक्रिया, कसैलाई देवत्वकरण नगरौँ, पारिवारिक जीवनयापन गर्दा गल्ती दुवैबाट भएको होलान्। रवि लामिछानेले 100% सही र ईशा लामिछानेले 100% गलत कदापि हुन सक्दैन। कमी कमजोरी दुवैबाट भएका छन्। उनीहरूले यसलाई कानुनी रूपमै टुङ्ग्याइसकेका छन्। कानुनी रूपमै अलग्गै भइसकेपछि पूर्व पत्नीले विगतका कुरा कोट्याउन हुँदैन थियो, त्यो उनको अहिलेको कमजोरी देखियो। भिडियोमा आउनको लागि मेनुका पौडेलको सिको गरेकी हुन् भने त हाम्रो भन्नु केही छैन। रवि लामिछानेले पनि म नेपालमै बसेर अमेरिकामा भएका सम्पूर्ण परिवारको व्यवस्थापन गरिरहेको छु भन्नु आफैमा अव्यावहारिक कुरा हो। एउटा टेलिभिजन कार्यक्रम चलाउने मान्छेले नेपालमा पाएको तलबले अमेरिकामा बसेको पूर्व श्रीमती र दुईजना छोरीको लालन पालन गर्न पक्कै पनि सक्दैनन्। त्यो अव्यावहारिक कुरा हो।